नेपाल आयल निगम लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय डिपो बन्न लागेको क्षेत्र रोहिणीको बगर विवादित बनेको छ। रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका र ओमसतिया गाउँपालिकाको सिमानामा रहेको रोहिणी खोलाको बगर यतिबेला विवादित छ। जग्गा किन्दादेखि नै विवादको चर्चामा रहेको रोहिणीको बगरमा यसै हप्ता तामझामका साथ भूमि पूजन गरेपछि स्थानीय समेत आन्दोलित भएका छन्। स्थानीयहरू यतिबेला 42-43 डिग्रीको तापक्रमको प्रवाह नगरी बिहानैदेखि रोहिणीको बगरमा जम्मा हुने गरेका छन्। आयल निगमले किनेको जग्गामा यतिबेला खोलो नै हिँडिरहेको छ। गोपाल खड्का कार्यकारी निर्देशक हुँदा खोलो बगिरहेको जग्गा किनेको आयल निगममा चण्डिका प्रसाद भट्ट नयाँ कार्यकारी निर्देशक भएर आएसँगै फेरि अर्को चलखेल स्वरूप भूमि पूजन गरिएको स्थानीयको आरोप छ। स्थानीय बासिन्दाहरू नेपाल आयल निगमले जग्गा किन्दादेखि नै आफूहरूलाई झुक्क्यानमा पारेको आरोप लगाउँछन्। तिनै मध्येका एक पूर्णवासी गुप्ताले घर घरमै आएर जग्गा दिने भए दिने, होइन भने आयल निगमले सरकारी रेटमा लिने धम्की दिएको आरोप लगाए।
पहिला चाहिँ अब आयल निगमले जग्गा किन्ने बेलामा चाहिँ पहिला अब टेन्डर त सरकारी टेन्डर कति 11-12 लाख कति थियो। त्यो समयमा जग्गा त अब जग्गा धनीले वास्तवमा 2 लाख पनि पाए, 3 लाख पनि पाए, 4 लाख पनि पाए। त्यसमा जग्गा धनीले त धेरै घाटा सके। अहिले पनि जग्गाहरू बाँकी छ, घेराभित्र छ, नम्बरी जग्गाहरू पनि छ। 8 नम्बर जग्गा जनताहरू जोतभोग पनि गरिरहेछन् वर्षौँदेखि। अब उहाँहरूले के पाउने र अहिले बाँकी रहेको जग्गाहरू चाहिँ अब आयल निगम आफै किन्ने कि चाहिँ अब त्यही फेरि 2 लाख 3 लाख जस्तै अब फेरि दलाल मार्फत किन्ने, बाँकी रहेकोहरूले अब त्यसमा त खेती गर्ने जनताहरू त धेरै पीडित भइरहेछन् होइन। अब एक ठाउँबाट बेचेर अर्को ठाउँमा जाँदाखेरि उसो भए गर्दा त उनीहरूले पनि त अब सामान्य जनका रेट पाउनुपर्ने हो होइन। अहिले फेरि पनि दलालहरू घुमिरहेछन्, यो रेटमा दिनु, यो रेटमा दिनु, यो रेटमा दिनु भनेर अब घर घरमा पुगिरहेछन्।
अर्का स्थानीय प्रदीप मल्लाहले आयल निगमको नाममा पास भएको भन्दा बढी स्थानीय किसानहरूले सदियौंदेखि जोतभोग गरिरहेको जग्गामा बलजफ्ती काम गरिरहेको बताए।
यहाँ 8 नम्बर जग्गा यहाँ थुप्रै छ। यहाँको बसिन्दाहरू घर घर जोतभोग गइरहेछ, कट्ठा एक एक कट्ठा, 2 कट्ठा, 3 कट्ठा जोतभोग गइरहेछ।
लामो समय।
गाउँको स्थानीयको माग के छ भनेपछि हामीले केही त्यत्तिकै फ्रीमा नलानुहोस्, हामीलाई केही पैसा रकम चाहिन्छ, पाएन भने हामी अब कहाँ पुग्नुपर्छ, मन्त्रीलाई कि वडा अध्यक्षलाई कसलाई भनेर हामी विवाद नगरौँ भनेर हामी पाउनु पर्यो, सबैको माग छ।
आयल निगमले डिपो बनाउने कुरा सकारात्मक पक्ष भए तापनि स्थानीयलाई आफ्ना चौपायाका लागि समस्या भएको स्थानीय हरिपठान मुसलमान बताउँछन्।
के भनौँ अब अहिलेदेखि त राम्रै भयो, अब यतादेखि त राम्रो भएन, किनकि अब सबैको हस्तक्षेप भयो, भैँसीलाई, टोइलेटलाई, छगडीलाई, सबैलाई अप्ठ्यारै हुन्छ। अब बनाउनलाई त रोक्न सक्दैन, कहाँ रोक्छौँ।
डिपो बस्दा स्थानीयलाई कुनै समस्या सिर्जना हुने क्रियाकलाप भए स्थानीय चुप नबस्ने स्थानीय दुर्गा प्रसाद साहनी बताउँछन्।
स्थानीय जनतालाई केही प्रभाव नगरिकन बस्यो भने ठिकै हो। स्थानीयलाई यहाँ रहेको जनताहरूलाई केही कुरा असर पार्यो भने फेरि हामीले पनि न्याय मिल्नु पर्यो। अनि अर्को कुरा चाहिँ हामीले यहाँ पहिला यहाँ सरकारी रेटमा आएको थियो, के अरे सबैलाई जग्गा किन्ने बेच्ने भने 8 लाखदेखि 12 लाखमा, तर चाहिँ यहाँ दलालहरूले यहाँ सरकारी यहाँ रहेको स्थानीय जनतालाई दलालहरूले मिलेर त्यो सरकारी रेट नदिकन आफ्नो रेटमा आफै खाएर थोरै थोरै 4 लाख 3 लाख दिएर सुटल गरेका छन्। त्यसलाई हामीले न्याय मिल्नु पर्यो। हामी यहाँ स्थानीय लोकल किसानहरूलाई न्याय दिनु पर्यो, त्यही हाम्रो इच्छा हो।
स्थानीयसँगै सोही क्षेत्रबाट नेपाली कांग्रेसका नेता तथा लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसद अब्दुल रज्जाकले पनि आयल निगमले स्थानीयहरूको जग्गा जबरजस्ती कब्जा गर्न खोजे त्यसको परिणाम डरलाग्दो हुने चेतावनी दिए।
यहाँको जनताले ओमसतिया वार्ड नम्बर 4 र 5 को जनताले अनि रोहिणीको चाहिँ 3 को जनताले किन आफ्नो वर्षौँदेखि जोतभोग गरिरहेछ, कमाइरहेछ, जग्गा सार्ने जग्गा प्रति जग्गा चाहिँ कब्जा गर्न लागेको छ। त्यो आफ्नो जग्गा 14 बिघा जुन लिनेछ त्यसले कब्जा गर्नु पर्यो, लिनु पर्यो। बाँकी जग्गा हामी जनताहरूको भनाइअनुसार हामी आफ्नो जोतभोग गरेको जग्गा वर्षौँदेखि हामी दिन्नौँ भनेछन्, त्यो कुनै पनि हालतमा त्यो असह्य हुन्छ, हामी दिन्नौँ। र यहाँ ठुलो भ्रष्टाचार भइरहेको छ। पहिला पनि बगर किनेर रोहिणी नदी किनेर जग्गा चाहिँ नम्बरी जग्गाहरू रोहिणी नदीको खडान गरेको जग्गा किनेर चाहिँ 1-1.5 लाख रुपियाँको कट्ठाको जग्गा 13-14 लाख 15 लाखमा चाहिँ खरिदेर बिना चाहिँ सार्वजनिक ऐनको खिलाफमा, सार्वजनिक खरिद ऐनको खिलाफमा टेन्डर जग्गाको कहीँ पनि टेन्डर हुँदैन र टेन्डर प्रक्रियाबाट किनेर चाहिँ करोडौँ भ्रष्टाचार भएछ। अहिले फेरि भ्रष्टाचार हुन लागेको छ। अहिले पनि 14 बिघा जग्गा जुन उहाँले किन्नुभएछ त्यो नदीको माटो पटानमा र नदीको चाहिँ बाउन्ड्री वालमा खर्च हुन्छ। त्यो 14 करोड जग्गामा अहिले पनि 14, 20, 15 बिघा जग्गा जहाँ पनि राम्रो जग्गा पाइन्छ। तर नेपाल सरकारको पहिला पनि किनेर चाहिँ 1.5-2 लाख रुपियाँ कट्ठाको जग्गा 15-20 लाख रुपियाँमा भ्रष्टाचार गरेछन्। अहिले पनि त्यो निर्माण काम गर्दाखेरि भ्रष्टाचार गरिरहेछन्। यो किसिमले चाहिँ यहाँको जनतालाई लुभाएर लाएर मासु भात खुवाउने, 3-3 हजार रुपियाँ भत्ता दिने, त्यो किसिमको जनतालाई फोड्ने काम पनि गरिरहेछन्। यो काम कुनै पनि हालतमा सहयोग हुँदैन र हामी यहाँको जनप्रतिनिधि हो, जनताले जे भन्छ जनताको भनाइ हामी काम गर्नेछौँ। यो किसिमको भ्रष्टाचार गर्न दिन्नौँ, त्यसमा हामी प्रतिबद्ध छौँ।
आयल निगमको नाममा रोहिणीको बगरमा 14 बिघा 7 कट्ठा मात्रै जग्गा खरिद भएको छ। बाँकी 5 बिघा 3 कट्ठा जग्गा स्थानीयहरूले जोतभोग गरिरहेकोलाई अधिग्रहण गर्ने गरी आयल निगमले योजना बनाएको छ। डिपोको लागि कम्तीमा 20 बिघा चाहिने गर्दछ। सदियौंदेखि जोतभोग गरिरहेको जग्गामा एक शब्द पनि नसोधी जानकारी नदिई डोजर चलाएपछि आफूहरू आन्दोलनमा जुटेको स्थानीयहरूले बताएका छन्। उनीहरूले आफ्नो परिवारको बिचल्ली गराएर आयल निगमको डिपो राख्न नदिने अडान लिएका छन्।
आयल निगम आयो यहाँ प्रादेशिक डिपो लगाउनुको लागि। प्रादेशिक डिपो लगाए हामीलाई त्यसको आपत्तिभन्दा हाम्रो सार्वजनिक जमिनमा किन लगाउँछ त्यो आपत्ति हो। अब त्यसमा विभिन्न बिचौलियाहरू लाएर जसको जमिनको जसले कट्ठा थिएनन् त्यसको 4-4 लाख कट्ठामा पास गराएर नेपाल आयल निगमलाई 12-12 लाख रुपियाँमा पास गराएछन्। अहिले हाम्रो सार्वजनिक जमिन जति हामी गाउँलेहरू एक एक कट्ठा आफ्नो खुसी बाँडेर खाइरहेको थियौँ त्यसलाई पनि अधिग्रहण गर्न खोजिरहेछ। त्यसको हामी मतलब एकदम विरोध गर्दछौँ।
हमन के का कहला यहाँ 20-25 साल से खेत करत खात रहल गए, 3 कट्ठा खेत रहल हमन के। आ ओकरे बाद का कहला अब सब जना मेड़ उड़ फोड़ देला हमन के, मजदूरी धतूरी कह के खा जियत रहल, केहू हमन के आगे पीछे नहीं बा देखभाल करे वाला। जिन जिन बच्चे बाटा चार ठो, अब वो मेड़ उड़ फोड़ के अथी कह देला सब जना, हमन के कैसे खाइल जियल जाई, कैसे रहल जाई, कैसे बच्चन के पाला पोसब। अब खेतो बारी नहीं बा कि खेत बारी बा, घर भर बा उहे, कैसे खाइल जियल जाई, कैसे के बच्चन के पाल पोसब, कैसे करब। कुछ नहीं खबर कैला हमें मालूम नहीं बा दाई, आज ये हमें जब में मालूम भइल बस। हाँ, मेड़ उड़ का फोड़ला सब जना का भस कैला, हमें कुछ नहीं मालूम बना। केहू खबर हमें कैलिस कि का कहला फोड़त बाटी और कुछ करत बाटी, केहू नहीं हमें खबर कैलस। फोड़ ओर के हमार सब्जी मेड़ उड़ भसका देला, केहू बाने वाला है नहीं बा, के बानी छाने हमार पलवरो नहीं बाटा 5 साल से।
नदी किनारे जौन बा हमर के घर में आ जौन बा लगभग 80 साल से वहाँ जोतल खाइल जाता, 70 साल से। हाँ, ये सब कैसी लेहलन, कैसी आके जौन बा कवर करता।
रोहिणी बगरको जग्गा खरिद प्रक्रिया नै गलत रहेको देखिएको छ। सार्वजनिक खरिद ऐन अनुसार 2073 मङ्सिर 29 गते लुम्बिनी प्रदेशको लागि रूपन्देहीमा जग्गा चाहिएको भन्दै बोलपत्र जारी भयो। आयल निगमको लागि जग्गा चाहिएको भए जग्गा प्राप्ति ऐन अनुसार गर्नुपर्ने थियो, तर निगमका तत्कालीन प्रबन्ध निर्देशक गोपाल खड्का र रबिन शर्माले पैसा कमाउने ध्याउन्नमा जग्गा खरिदको लागि बोलपत्र आह्वान गरे। यसरी सुरुवाती चरणबाट भएको गल्ती अहिलेसम्म दोहोरिँदै आएको छ। तत्कालीन समयमा बोलपत्रमा जग्गाको विवरण क्षेत्रको रूपमा रूपन्देही जिल्लाको नेपाल भारत सीमा बेलैया भन्सारदेखि करिब 5 किलोमिटर पछि भैरहवा परासी सडक खण्डको 16 किलोमिटर भित्रको समथर जग्गा उल्लेख गरिएको थियो। आयल निगमले बोलपत्रमै तोके अनुसार करिब 20 बिघा क्षेत्रफलको जग्गाको लागि तोकिएको एक महिना अवधिमा दुईवटा बोलपत्र परेको थियो। दोस्रो पटकको बोलपत्रमा रोहिणी खोलाको बगर छनौट हुन पुग्यो। वर्षायाममा डुबान हुने क्षेत्रमा भूमाफियाले नेपाल आयल निगमलाई जग्गा किनाए। स्थानीयसँग भूमाफियाले नुनको भाउमा जग्गा खरिद गरेर सुनको भाउमा बिक्री गरे। चलन चल्तीको भन्दा सयौं गुणा बढी महँगोमा जग्गा किनबेच भएपछि खैला बैला भयो। रूपन्देहीसँगै 7वटै प्रदेशमा तेल भण्डारण गर्ने गरी बनाउन खोजिएको डिपो विवादित बने। 2073को हिउँदमा उक्त कार्य अगाडि बढाउँदा नेपाल आयल निगमका तत्कालीन प्रबन्ध निर्देशक गोपाल खड्काको धेरै आलोचना भयो, जसको कारण उनी उक्त कदमबाट पछाडि हटे। खड्काले नसकेको काम यतिखेर आयल निगमका वर्तमान प्रबन्ध निर्देशक चण्डिका प्रसाद भट्टले अगाडि बढाउन थालेका छन्। रोहिणी खोलाको बगर मिलाउन तत्कालीन समयमा सुरेश घिमिरेको समूह र मन्त्रालय तथा निगम बीचको सेटिङमा जग्गा खरिद भएको थियो। घिमिरेले जग्गा खोज्ने जिम्मा पाएसँगै आफ्नो एजेन्टहरूलाई परिचालन गरेका थिए। घिमिरेले आफू छायामा बसेर भैरहवामा जग्गा खोज्ने काम कुमुद ढुङ्गाना र विश्वास अधिकारीलाई जिम्मा दिए।
घिमिरे, अधिकारी र ढुङ्गाना भैरहवामा आएर आयल निगमले तोकेको क्षेत्रमा जग्गा खोज्न थालेका थिए। उनले रामग्राम 8 नवलपरासीका हर्षलाल भर र महेन्द्र ठाकुरको टिमलाई कामको जिम्मा दिए। भर र ठाकुरको समूहले रूपन्देहीमा दौडधुप गर्नको लागि 4 जना स्थानीय एजेन्ट समाए। यो समूहले पनि 25 जनाको जग्गा व्यापारीको समूह बनाएर रोहिणी बगरको जग्गाको मालपोत नापी तत्कालीन गाविससँग समन्वय गर्ने तथा जग्गा धनीलाई खोज्ने काम गरे। यो खोजी कार्यक्रम महिनौ चल्यो। जग्गा लिने दिने गरी बैना गरेर कागज भएपछि भने भैरहवाका नारायण उपाध्याय सापकोटालाई अगाडि सार्यो। उनी हाल सिनपा 3 का वडा अध्यक्ष समेत छन्। सापकोटाले सिधै निगमका अधिकारी रविन्द्र शर्मा र जग्गाका मुख्य एजेन्ट सुरेश घिमिरेसँग समन्वय गरे। उनीहरूकै निर्देशनमा मालपोत कार्यालय भैरहवामा समेत सेटिङ मिलाई रातारात यो जग्गा पास भएको थियो। राजस्व ठगी समेत गरिएको जग्गा वारेस मार्फत सिधै बेचबिखन भयो। आयल निगमले केही जग्गा हरिप्रसाद पोखरेल र अनन्त घिमिरे मार्फत पास गरेको छ। उनीहरूले स्थानीयसँग जिल्ला अदालत रूपन्देहीमा गई वारेस लिएका थिए। केही जग्गा सिधै किसान मार्फत पास गरेको छ। पोखरेल रोहिणी बगरको जग्गाको टेन्डर हाल्ने व्यक्ति हुन्। आयल निगमको नाममा 2074 असार 28 गते 8 बिघा 9 कट्ठा र त्यसभन्दा अगाडि 5 बिघा 4 कट्ठा रजिस्ट्रेसन पास भएको छ। निगमलाई चाहिएको 20 बिघा हो। जग्गा पास गर्नको लागि जग्गा दलालहरूले माथिदेखि तलसम्म सेटिङ मिलाएका थिए। त्यसरी जग्गा खरिदको बेला नै भ्रष्टाचारको गन्ध आएको उक्त जग्गा प्रकरणलाई मिडियाले व्यापक आलोचना गरेपछि प्रकाश ज्वालाको संयोजकत्वमा संसदीय छानबिन समिति बन्यो। अख्तियारले पनि अनुसन्धान सुरु गर्यो। 7 वर्ष अगाडिको छानबिन र अनुसन्धानको रिपोर्ट अझै सार्वजनिक भएको छैन। तर नेपालको विशेष आर्थिक क्षेत्रको कार्यकारी निर्देशक हुँदा देशैभरको सेजलाई लथालिङ्ग पारेको आरोप खेपिरहेका चण्डिका प्रसाद भट्ट आयल निगमको कार्यकारी निर्देशक नियुक्त भएर आएपछि उनले विवादित ठाउँमा हात हालेका छन्। जग्गा किन्ने खेलोमै लागेर ठेकेदारहरू मार्फत अकुत सम्पत्ति आर्जन गरेको आरोपमा तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्का विशेष अदालतबाट दोषी ठहर भइरहेको बेला नयाँ कार्यकारी निर्देशकले आफ्नो करियर नै दाउमा राखेर यो काममा हात हालेका छन्, जसको फलस्वरूप निकै तामझामका साथ नेपाल आयल निगम लिमिटेडले भूमि सम्याउने तथा रिटेनिङ वाल निर्माणको शुभारम्भ गरेको छ। काठमाडौँबाट जहाज नै चार्टर गरेर तारे होटेलमा बसेर अर्को दिन नदीको किनारमा भण्डारा लगाएर माटो सम्याउने कामको शुभारम्भ भयो। 3 अर्ब बजेट विनियोजन गरिएको लुम्बिनी प्रादेशिक डिपोमा नेपाल आयल निगम लिमिटेडका उपनिर्देशक प्रदीप यादवको संयोजकत्वमा टोली आएको थियो। उक्त कार्यक्रममा रूपन्देही जिल्लाका प्रमुख एवं सरकारवाला निकायका व्यक्ति र स्थानीयलाई खबर नै थिएन। 2081 भित्र शिलान्यास गर्ने, 2083 भित्र सम्पन्न गर्ने योजना ल्याएका छन्। तर दुईवटा गाउँपालिकाको संगममा रहेको जग्गा छुट्याइएको छैन।
दर्शकबिन, हामीले यहाँहरूलाई नेपाल आयल निगमले रूपन्देहीमा खरिद गरेको जग्गा देखायौँ। अब हामी लुम्बिनी प्रादेशिक डिपो निर्माणका लागि जिम्मा लिएका आयल निगमका प्रोजेक्ट म्यानेजर तथा निगमका उपनिर्देशक प्रदीप यादवसँगको कुराकानी।
नेपाल आयल निगमको यो विवादित जग्गा जुन अहिले चाहिँ प्रादेशिक कार्यालय डिपो बन्ने भनेर बनाउनु लाग्नु भएको छ नि, यहाँ त जग्गाको त विवादित थियो नि सर।
अब यसमा तत्कालीन समयमा विवाद उठेको हो। त्यसपछि अहिले सबै विवाद क्लियर भएर फाइल नेपाल आयल निगममा फिर्ता आइसकेको अवस्था छ र यसको लागि बजेट पनि छुट्याइसकेको अवस्था छ। तसर्थ हामीले आजबाट के छ भने यसमा चाहिँ हामीले काम चाहिँ स्टार्ट चाहिँ गर्दैछौँ।
जस्तो बजेट पनि छुट्याइयो भन्नु भने कति बजेट छुट्याइसक्नु भएको छ?
बजेट मोटामोटी यो यहाँ अहिले के छ भने तपाईँको रिटेन्सन वाल लाउने, जग्गा लाउने, त्यसपछि तपाईँको थोरै जग्गा के छ भने अलिकति अधिग्रहण पनि गर्नुपर्छ। त्यसको लागि अहिले के छ भने यो ठाउँको लागि 17 करोड बजेट छुट्याइएको छ यो आर्थिक वर्षलाई।
जस्तो कतिपय कुराहरू त 3 अर्ब छुट्याइएको भन्ने छ नि, तपाईँले फेरि 17 करोडको कुरा गर्नुहुन्छ अरे।
बजेट यस्तो बजेट 3 अर्ब, यसपालि बजेट 3 अर्ब विनियोजित भएको हो र अघि मैले 3 अर्ब भनेको पछि जुन हामीले जुन यहाँ संरचना बनाउँछौँ 6600 केएल डिजल, 3200 केएल पेट्रोल, 210 केएल मट्टी तेल, ती डिपो बनाउँदाखेरि त्यो लागतको हामीले 3 अर्बको कुरा गर्छौँ।
जस्तो यो जग्गा त अलिकति नेपाल आयल निगमले खरिद गरेको खोलामा पनि छ नि त।
त्यसो भने खोलामा तपाईँको जग्गा खरिद गर्दाखेरि एक्चुअल खोला के छ भने त्योभन्दा पूर्व थियो, तर खरिदी गर्ने बेलामा जब पास भयो त्यो जग्गा के छ भने केही खोलामा देखिया छ। जुन जग्गा हामीले यहाँ तपाईँले देख्नुहुन्छ, हामीले रातो रिबन राखेको छौँ। रिबनको तपाईँको पश्चिममा 1 बिघा जग्गा को हामीले के छ भने धरोटीबाट, उनीहरूको धरोटी हामीसँग 9.5 करोड रुपियाँ छ, धरोटीबाट कट्टा गर्ने हामीले निर्णय गरिसकेका छौँ।
जस्तो तपाईँहरूले अहिले यो नदीको लागि चाहिँ तटबन्ध गर्ने, यता वाल लगाउने पनि कुरा गर्नुभएको छ।
तपाईँहरूले यो पूर्वतिर नदीभन्दा पूर्वतिर चाहिँ वाल लगाउँदा बित्तिकै पश्चिमतिर चाहिँ बाढी पस्ने सम्भावना चाहिँ एकदमै धेरै छ नि त पश्चिमतिर बस्तीलाई।
अब यसमा के छ भने हामीले काठमाडौँको तपाईँको ड्याम बनाउने, मतलब हाइड्रो प्रोजेक्ट बनाउने इन्जिनियरिङको टिम दिएर कन्सल्टेन्सी टिम आएर 2 महिना खटेर अनुसन्धान गरेर 50 वर्षको डाटा लिएर के गर्दाखेरि के छ भने जग्गा पनि प्रोटेक्सन हुने, के गर्दाखेरि कहीँ पनि बाढी नपस्ने र कसैलाई क्षति नहुने हिसाबको उहाँले रिकमेन्डेसन गरेको छ। त्यही रिकमेन्डेसनमा के छ भने हामी अगाडि अगाडि बढेका छौँ। हामी त्यसमा एकदम कन्फिडेन्स छौँ।
यो नेपाल आयल निगमको कति एक्चुअल चाहिँ कति जग्गा छ र अहिले तपाईँहरूले चाहिँ अझै कति अतिक्रमण गर्नुहुन्छ?
हाम्रो यहाँ जग्गा के छ भने तपाईँको लगभग पुग नपुग 15 बिघा हो। 15 बिघामध्ये हामीले 1 बिघा खोलाको भनेर काटिसकेका छौँ, 14 बिघा जग्गा हो। र अब अरू हामीले के छ भने यहाँ कमसेकम हामीले 5 बिघा जग्गा अरू हामी यहाँ अधिग्रहण गर्छौँ।
जस्तो यहाँ अहिले जति पनि कामहरू बन्दैछ यो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिणसम्मका जनताहरूले तिरेको, दुःख गरेर तिरेको करबाट यहाँ चाहिँ बन्न लाग्यो। तर तपाईँहरूले एउटा वाल लगाउनको लागि मात्रै पनि यत्रो तामझाम लाखौँ खर्च गर्नु।
अब यसो नि, यो तामझाम भन्दा पनि के छ भने एक ठाउँमा हामीले के छ भने यो काम गरेको गाउँ रोहिणी गाउँपालिका र ओमसतिया गाउँपालिकाको हो र रोहिणी र गाउँपालिका र नदी किनारको जग्गा हो। रोहिणी गाउँपालिका र ओमसतिया गाउँपालिकाको हाम्रो गाउँपालिका अध्यक्ष, त्यसपछि वार्ड अध्यक्ष, स्थानीयवासी सबैसँग भेट्नलाई हामीले घर घर जाँदाखेरि यो 3 महिना लाग्छ। तसर्थ के छ भने हामीले एउटा प्रोग्राम गरेर सबैलाई इन्भाइट गरेर एकैचोटि क्लियर पारेर हामी यो हिसाबमा बढ्दैछौँ र हामीले स्थानीयलाई के छ भने प्राथमिकतामा राख्छौँ भन्ने हिसाबले के छ भने र एउटा हाम्रो जुन एउटा हिन्दू कल्चर छ, हिन्दू कल्चरको हिसाबमा हामीले यहाँ त हजुरहरूले हेर्नुभयो पूजा गरेर हामीले के छ भने सबैसँग भेट होस्, एकैचोटि क्लियर पारोस् भन्ने हामीले यो प्रोग्राम गरेका छौँ।
जस्तो मैले तपाईँलाई पहिले पनि भने यो चाहिँ जनताले तिरेको करबाट भन्ने हो। तपाईँले एउटा वाल लगाउनका लागि आयल निगमबाट लाखौँ रुपियाँ खर्च गर्नुभयो भने अब तपाईँहरूले यसको शिलान्यास गर्दा, यसको उद्घाटन गर्दा त कति करोडभन्दा माथि पुग्ने भयो नि त खर्च त तपाईँहरूको अनावश्यक खर्च हुने भयो नि त।
होइन, यो होइन यसो नि अनावश्यक खर्च हुँदै हुँदैन। र यहाँ जुन सरहरूले जुन अहिले लाखौँ लाख भन्नुभयो, यो लाखौँ लाख मैले भने नि यहाँ 3 महिना तपाईँको प्रत्येक घरमा जाँदाखेरि 3 महिना लाग्छ। त्यही गर्दा हामीले एउटा अब पूजा कार्यक्रम गर्दाखेरि तपाईँ हामीले बिहे गर्दा के गर्छौँ त? तपाईँ हामीले आफ्नो घरमा बिहे गर्दा त सट्ट मन्दिरमा लगेर बिहे गर्दा भइहाल्यो। किन हामीले पार्टी प्यालेस, किन हामीले यो गर्छौँ, किन जन्ती लान्छौँ? लानै परेन। ठ्याक्क केटाकेटी बोलाउने, टिको लाउने, बिहे गर्ने। तसर्थ के छ भने हजुरलाई मैले के भने जसरी के छ भने तपाईँ हामीले कुरा एउटा गर्छौँ, बिहेमा लाखौँ खर्च गर्छौँ होइन, त्यस्तै के छ भने हामीले पूजा सामान्य पूजा गरे यहाँ हेर्नुहुन्छ न, यहाँ धेरै केही खर्चै भएको छैन। सामान्य खर्चमा गर्मी ठाउँमा टेन्ट राखेर सबैलाई बोलाएर पण्डित राखेर पूजा गरेर लड्डु बाँडेर हामीले यो कार्यक्रम गरेका छौँ। र यता
भण्डारा छ त, भण्डारा छ। तपाईँले त लड्डुको कुरा गर्नुभएको छ। आम दर्शक महानुभावलाई पूर्व मेचीदेखि पश्चिम महाकाली देश विदेशमा रहेर हेर्ने जनताहरूलाई हामी चाहिँ भण्डारा लगाएर गरेको देखाउँछौँ। तपाईँले चाहिँ लड्डु मात्रै भन्नुहुन्छ,
अब यहाँ सुन्नु न, यहाँ बोलाइसकेपछि यहाँहरूलाई पनि बोलाइसकेपछि बिहान 8 बजे बोलाएर 11 बजेसम्म आउँदाखेरि खाना खुवाउनु पऱ्यो कि परेन?
लाखौँ रुपियाँ यसमा खर्च भयो।
छैन। सुन्नु न, मैले भने नि यहाँ तपाईँको चाहिँ लाखौँ रुपियाँ, लाखौँ लाखौँ लाखौँ
तपाईँ काठमाडौँबाट यतिजना चाहिँ तपाईँ चाहिँ 25-30 जना चाहिँ टोली जहाजबाट आउनु भएको छ, अनि त्यसबाट यहाँ भण्डारा चलाउनु भएको छ, यसमा लाखौँ खर्च भएन।
छैन, भएको छैन। हस्, धन्यवाद धन्यवाद धन्यवाद।
के तपाईँहरू आफ्नो व्यक्तिगत खर्च गर्नुभयो, व्यक्तिगत खर्च गरेर ल्याउनु भयो, पर्सनल सबैजना आउने चाहिँ यो भण्डारा गर्ने चाहिँ व्यक्तिगत लगानी गर्नुभयो,
सबैजना सुन्नु, सबैजना व्यक्तिगत लगानी, आयल निगमको कर्मचारी, आयल निगमको सुन्नुहोस्, आयल निगमको कर्मचारी व्यक्तिगत खर्चमा के छ भने आफ्नो व्यक्तिगत खर्चमा आउनु भएको
आयल निगमको खर्च भएको छैन। तपाईँ 25-30 जनाको टोली जम्बो टोली चाहिँ जहाजबाट आउनु भएको छ, तपाईँहरू पर्सनल खर्चमा आउनुभयो, पर्सनल खर्चमा।
पर्सनल खर्चमा 20 जना पर्सनल खर्चमा, पर्सनल खर्चमा एकदम क्लियर पर्सनल खर्चमा निगमको कर्मचारी यो ठाउँमा बनाउनु पर्छ भनेर हाम्रो कोही कर्मचारीले के छ भने जहाजको बिल निगममा पेस गर्दैन, आफ्नो खर्चबाट के छ भने यहाँ आएर कार्यक्रम।
दर्शक महानुभावलाई हेर्नु, अब कहिलेदेखि अब अन्तिममा भन्नुहोस्, तपाईँहरूले चाहिँ यो आज चाहिँ वालका लागि तामझाम भएछ भने यो चाहिँ बनेर चाहिँ कहिलेसम्ममा सम्पन्न गर्नुहुन्छ? तपाईँको आयोजना प्रमुख हुन्छ।
2081 भित्र हाम्रो कार्यकारी निर्देशकज्यूले एउटा टाइम फिक्स गर्नुहुन्छ। त्यो टाइममा के छ भने यहाँ शिलान्यास कार्यक्रम हुन्छ। कार्यकारी निर्देशकले फिक्स गर्नुहुन्छ शिलान्यास, अब मन्त्रीज्यूले गर्नुहुन्छ कि त्यहाँभन्दा माथिकोले पनि गर्नुहुन्छ र त्यो हिसाबमा 2081 भित्र के छ भने यो अगाडि बढ्छ भने 2083 भित्र चाहिँ हामीले कम्प्लिसन गर्ने हामीले लक्ष्य राख्यौँ।
हस्, धन्यवाद सर।
हस्।